देश र जनताको हितमा एक सन्देश छर्ने राष्ट्रिय भावना भएको अभियानको दियो हो राष्ट्रिय शक्ति नेपाल। 77 जिल्लाभर राष्ट्रिय शक्ति नेपाल सङ्गठित बनाउन सफल हुने अध्यक्ष केशरबहादुर विष्टको एउटै चिन्ता छ, अब देश कसरी बनाउने। यही चिन्तालाई मनन गरी एउटै राष्ट्रिय झण्डामुनि भेला भएका छन्।
सबै चाहिँ नि यो चारजनाको सामूहिक निर्णयले भएको काम हो। बाहिर भन्ने बेलामा हामी आज यहाँ राप्रपाले जुलुस निकाल्यो, उहाँ राष्ट्रिय शक्तिले निकाल्यो भनेर मान्छेले त्यसरी देख्छ, तर हामी चारजनालाई सबै कुरा थाहा हुन्छ, कहाँ के भइराखेको छ, कसले के गरिराखेको छ, यो सबै थाहा हुन्छ। त्यस पछाडि धर्म संस्कार संस्कृतिको पक्षमा चाहिँ नि हाम्रो जगमान गुरुङले गरिरहनु भएको छ, तपाईँहरू सबैलाई थाहा छँदैछ। त्यसमा पनि हाम्रा साथीहरू बहिनीहरू हरेक कुरामा यो पूजापाठमा, चाहे त्यो गोर्खामा होस्, चाहे हिजो नारायणहिटीमा होस् अथवा योभन्दा अगाडि भएका पूजा आजामा होस्, हाम्रो साथीभाइहरू पनि त्यहाँ हुनुहुन्छ। एउटा प्राज्ञिक समाज भनेर जगमान दाईको चाहिँ नि संयोजकत्वमा एउटा समिति छ, त्यसले त्यो पूजापाठ र धर्म सम्बन्धी काम उहाँहरूले गरिराखेका छ। फुर्सद हुनेले तिनै तर्फको अरू अरू तर्फको मान्छेहरू त्यहाँ गएर उहाँलाई पनि मद्दत गरिराखेका छन्। राजनीतिक रूपले मैले भने यो चारजनाको मूल समिति छ, यसैभित्र बाँकी सबै छन्। यो संविधान खारेज हुनुपर्छ, 47को संविधानमा टेक्नुपर्छ, संवैधानिक राज संस्था स्थापित हुनुपर्छ, धर्म संस्कार संस्कृति स्थापित हुनुपर्छ र संहिता खारेज हुनुपर्छ भनेर लागेको हामी चाहिँ अब एउटा व्यक्ति रामबहादुर, एउटा चोर गयो अर्को चोर आउँछ, त्यो चोर हट्ने कुरा भएन। अब भलै त्यो चोरलाई पनि लाज हुन छोडिसक्यो, मैले भनिहालेँ। अब अस्ति एउटा गृहमन्त्रीले नेपालीलाई भुटानी बनाएर बेचेछ, अहिले अर्को गृहमन्त्रीले नेपालीलाई विदेश जानलाई छाप लगाइदिएर दिनको 55 लाख रुपियाँ खाँदो रहेछ दिनको, एउटा गृह मन्त्रालयले, त्यो नेपाली काङ्ग्रेस। अब श्रम मन्त्रालय छुट्टै, यो छुट्टै गरेर अब कत्रो लुटको कल्पना हामी गर्न सक्छौँ। पोखरा एयरपोर्टको कुरा हामी हालसालै सुनिदेखिरहेका छौँ। भैरवा एयरपोर्टमा 400 बिघा जमिन 400 रुपियाँ 4 लाख रुपियाँ प्रति बिघामा किनेर 4 करोड रुपियाँमा सरकारलाई बेचेर सिँगै लुटेर खाएको रहेछ। अहिले भर्खर एक्सपोज हुँदैछ, त्यो जमिनमा भैँसी चरिरहेछ, त्यो एयरपोर्ट सेयरपोर्ट छैन। अब लुटको पराकाष्ठाको कुनै हिसाब गरेर साध्य भएन। अन्त मुलुकमा भएदेखि त जनताले नै चुटी चुटी गोली हानी हानी मारिसक्थे। हाम्रो यहाँको जनता चाहिँ भर्खर अलिकति हो कि क्या भन्ने जस्तो गरी उठ्न थालेका छन्। हाम्रो कर्तव्य पनि त्यही हो, हामीले गर्नु खोजेको पनि त्यही हो।
सबै दल र संस्थाहरू मिलेर ज्येष्ठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन गर्ने तयारीमा सबैले आआफ्नो तरिकाले आन्दोलनको सङ्केत गरिरहेका छन्। फलस्वरूप ज्येष्ठ 10 गते शनि प्रदोष व्रतको अवसरमा राजा ज्ञानेन्द्रका साथ उहाँको राजपरिवार नारायणहिटी स्थित नारायण मन्दिर पूजामा सवारी भइसकेको छ। मानव दरबार प्रवेश भएको भन्न सकिन्छ। राजगद्दीमा अब ज्येष्ठ 15 गतेपछि आन्दोलनकारीले देखाउनेछ। जनताको चाहना राजसंस्था पुनर्स्थापना गर्ने, संहिता खारेज गर्ने नै हो। जनता अब जागिसकेका छन्। यसै सन्दर्भमा चन्द्रगिरी नगरपालिका निवासी विष्णु भक्त गोपाली र भक्तपुर निवासी पूर्व वडा अध्यक्ष ध्रुवनारायण लिबीले आफ्नो धारणा व्यक्त गरेका छन्।
भक्तपुरेहरू उठ्या छैन, उठ्या छैन, उठ्या छैन भने भक्तपुरले जति हाम्रो यो परिवर्तन गर्नको निमित्त, यो राजा ल्याउनको निमित्त चाहिँ सुरु नै चाहिँ भक्तपुरबाट गरेकोले चाहिँ हामी अहिले पनि चाहिँ त्यही त्यो बेला जति जोस र जाँच छ त्योभन्दा चौगुना चाहिँ जोस जागर गरेर हामी अगाडि हिँडिरहेका छौँ। सुतेको छैन यहाँ नेवारहरू चाहिँ।
अहिलेको स्थितिमा यो गणतन्त्र ढाल्नको लागि 15 गतेदेखि आन्दोलन गर्ने सुरु भएको छ।
अब
यो आन्दोलनको विषयमा के भन्न चाहनुहुन्छ?
यो आन्दोलन चाहिँ हाम्रो चाहिँ सफल हुन्छ, 15 गतेको निश्चित रूपमा सफल हुन्छ। यो के छ भनेदेखि भगवानहरूले पनि चाहिँ अन्याय अत्याचार भइसकेपछि भगवानले पनि सहेर बस्न सकिँदैन। अब भगवानले नै सबैलाई चाहिँ उठाइदिइसक्यो, भगवान उठिसकेको छ। भक्तपुरमा त चाहिँ अस्त्रमातृका नै जम्मै भगवानहरू उफ्रिसकेका छ, भैरव उफ्रिसकेका छ। त्यही भएर चाहिँ अब राजा नल्याइकन र यो सत्ता परिवर्तन नगरिकन चाहिँ हामीलाई शान्ति छैन। जब परिवर्तन हुन्छ अनि देशको व्यवस्था र मता चाहिँ राम्रो हुन्छ।
हाम्रो चन्द्रागिरीमा फर्स्टमा आउँदाखेरि हामीले त्रिभुवन पार्कमा यो व्यवस्था कस्तो भइरहेछ, भ्रष्टाचारी जताततै घुसखोरी, जनतालाई एकदम शास्ति पूर्ण भएको हुँदा अब विभिन्न पार्टी यताउता नेताहरूसँग भेटघाट भयो, सबै जनतालाई चाहिँ केही उपलब्धि काम भएन, खालि कर बढाउने, जताततै घुस लिने, भ्रष्टाचार गर्ने यो अवस्था देखेर म चाहिँ कता के गरौँ, यो जनताको लागि के गरौँ भन्ने भौतारेर हिँडेको थिएँ। त्यतिकै बेलामा हाम्रो चाहिँ यो राष्ट्रिय शक्ति नेपाल हाम्रो अध्यक्ष केशरबहादुर विष्टजीसँग भेटघाट भयो र उहाँसँग मिली अब यो नेपालमा यो गणतन्त्र भन्ने व्यवस्था कसरी चाहिँ यसलाई चाहिँ अब फाल्ने, राज संस्था कसरी ल्याउने भन्ने विषयमा हामी चाहिँ मिलिजुली अगाडि बढेर चाहिँ हिँडिरहेको र पछि धेरै ठाउँमा जुलुसको साथी जनतालाई चाहिँ चेतनामूलक कार्यक्रम गर्दै अहिलेसम्म धेरैपल्ट हामी चाहिँ जनता जनचेतनाको लागि चाहिँ हिँडिरहेको थिएँ। धेरै ठाउँमा जुलुस गर्दाखेरि अब चेतना पहिलाको भन्दा अहिले जनताको धेरै चेतना आइसकेको छ। पहिला चाहिँ दलको काङ्ग्रेस, एमाले, माओवादी भनेर हिँडेको जुन चाहिँ जनताहरू पनि अब यो व्यवस्थाप्रति घृणा भएर अब चाहिँ यो व्यवस्था चेन्ज गर्नुपर्छ भन्ने, राज संस्था नै चाहिन्छ भन्ने आवाज हाम्रो काठमाडौँमा कम थियो। अहिले आएर चाहिँ धेरै जनताहरूले चाहिँ बुझेर छोटो स्पष्टमा उत्रिसकेको छ। अब अहिले आउने यो 15 गतेको बन्दको कार्यक्रममा सबैजनाले चाहिँ अब कहिले गर्ने हो भनेर सोधी नीति खोजी गर्दै हिँडिरहेको देखिन्छ। र अहिले चाहिँ हाम्रो यो 15 गतेको लागि राज संस्था जगाउनुको लागि जुन चाहिँ जनताहरू चाहिँ आक्रोशित भएर आइरहेको छ त्यो सबैले देखेकै हो र यसमा हामीले चाहिँ निरन्तरता जनतालाई चेतना दिँदै यो राज संस्था नआएसम्म यो गणतन्त्रवादीहरू भ्रष्टाचारी गर्नेहरूलाई डर लगाउन नसक्ने भएको अवस्था देखेको हुँदा हामी जनता समक्ष यही कुरा लिएर अगाडि बढेको र हाम्रो काठमाडौँको नेवार समुदायहरू पनि अहिले चाहिँ पहिलोभन्दा धेरै नै आक्रोशित भएर राज संस्थाप्रति चाहिँ आएको देखिएको छ। र यो 15 गते चाहिँ भव्य रूपमा हाम्रो चाहिँ यो व्यवस्था परिवर्तनको लागि हामी जुन आन्दोलन गर्न गइरहेको छु, यो 15 गतेपछि यो सत्ता नढलेसम्म हामी चाहिँ यो व्यवस्था चेन्ज प्रति यो फाल्नुको लागि हामी चाहिँ हिँडिरहेको छु।
अहिले यतिखेर राज संस्था पुनर्स्थापना गर्न एक सक्षम र इमान्दार राष्ट्रप्रेमी अभियन्ता राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट भनेर चिनिन थालेका छन्। उहाँले कुनै सभा मञ्चमा कहिले तितो कहिले मिठो बोलेर जनताको मन शान्त र चित्त बुझाउने गरेका छन्।
नेपालीले दुःख पाइराखेका छन्, जनताले दुःख पाइराखेका छ, सरकार सरकार जस्तो भएन, संसद संसद जस्तो भएन। हामी सबै मिलेर खबरदारी गरौँ, होसियार भनौँ, मानेन भने सडकमा तेर्स्यौँ, त्यतिले नै पुगेन भने यिनले जे गर्छन् हामी पनि त्यही गरौँ भनेर कमल थापाजीले भन्नुभयो। मलाई पनि जोस आयो। यो लातको मान्छे बातले मान्दैन भन्छ नि, हाम्रो त चलन उखान त्यस्तै हो। यो सरकार भएको भए सुन्थ्यो, यो त गुन्डाहरूको हुल पर्यो। यो पुलिस भएको भए सुन्थ्यो, यो त पार्टीको कार्यकर्ता पर्यो।
यो सिडिओ भएको भए सुन्थ्यो, यो त दलको कार्यकर्ता पर्यो, पार्टीको कार्यकर्ता पर्यो। हामीलाई देशको प्रशासन चाहियो दाजुभाइ दिदीबहिनी हो। आज देशमा प्रशासन छैन, त्यो दलको प्रशासन छ, पार्टीको प्रशासन छ। जबसम्म देशको प्रशासन हुँदैन, आज हामीले दुईटा शहीदलाई माला लगायौँ। म दुःखका साथ भन्न बाध्य छु, अब यस्तो धेरै शहीदहरू जन्मिने डर भयो। हामी त्यसको निमित्त पनि तयार हुनुपर्छ। राष्ट्रिय शक्ति नेपालको तर्फबाट म पुलिस प्रशासनलाई यति मात्र निवेदन गर्न चाहन्छु, हामी 75 जिल्लामा छौँ, ख्याल गर्नुहोस्। हामी देशभरिका नगरमा छौँ, यो पनि ख्याल गर्नुहोस्। ललितपुर जिल्लाको राष्ट्रिय शक्ति नेपालको सभापतिले पुलिसको आइजिपीलाई गाली गरे अरे। अब यो नाथे कुन चाहिँ जन्तु हो र गाली नगर्नु? यसलाई गाली मात्रै होइन, खबरदार भन्छु म, खबरदार भन्छु। पदमा पुगेको भोलिपल्टबाट यदि यस प्रकारको व्यवहार गर्ने हो भने यो आइजिपीको त के कुरा, प्रचण्डले होस गर्नुपर्छ। प्रचण्ड त हुँदा हुँदा मातिएर कस्तो हान्ने राँगो भएछ भने यो राजाले राजै होइन भनिदियो बा अस्ति, राजै होइन भन्यो, तेरीमा बेइमान। यही राजाले बकस दिएर खुट्टामा झोलाएर ज्यान मारे बापत 83 जना बकसे सांसद बनाइदिएर तिनले राजाले बनाएको बकसे सांसदले संसदमा बसेर आधा रातमा झुक्क्याएर अबबाट राजा छैन, अबबाट देश धर्मनिरपेक्ष भयो, अबबाट सङ्घीयता लागू भयो भनेर मासुभात खाएको बेइमानले अब राजै छैन भन्न थाल्यो। हेर्नु, राजा नभएको भए आज प्रचण्ड हुँदैन थियो, ख्याल गर्नु। राजाको लागि यो बाटो बिराएको नेपाली जनता हो, यसको पनि रक्षा हुनुपर्छ भन्ने राजा भएको देश हो यो।